र यदि तपाईँ चाहनुहुन्छ कि त्यसको नोटिफिकेसन्स मेरो टिकटकमा आओस् भने यसलाई यसरी अन गरेर राख्ने र त्यसको भिडियोहरू पनि तपाईँको सजेसनमा आओस् यस्तो चाहनुहुन्छ भने यसलाई भिडियो सजेसन्स लेखेको छ, त्यसको दायाँ साइड अन अफ छ, यसलाई अन गरेर राख्ने। यसरी राखेपछि भिडियो अपडेट तपाईँको टिकटकमा आउँछ। यदि तपाईँ चाहनुहुन्छ कि म जस जसलाई फलो गरेछु टिकटकमा त्यसले भिडियो अपलोड गर्दा त्यस भिडियोको नोटिफिकेसन मेरो मोबाइलमा नआओस्, म मोबाइलमा केही गरिरहेको बेला त्यसको नोटिफिकेसन नआओस् र त्यसको भिडियोहरू मेरो सजेसनमा, मेरो टिकटक सजेसनमा नआओस्, यस्तो चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ, हेर्नु यहाँ video updates, videos from accounts you follow र भिडियो सजेसन्स, यो यसरी अफ गरेर राख्नुभयो भने तपाईँ गर्न सक्नुहुनेछ। तपाईँ केही पनि गरिरहेको बेला त्यसको नोटिफिकेसन्स आउँदैन जस जसलाई तपाईँ फलो गर्नुभएछ। ल त कहाँ गएर गर्ने, कसरी गर्ने हेर्नु म बताउन गइरहेछु। त्यसको लागि पहिला टिकटक ओपन गर्ने। आफ्नो टिकटक ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ तल एमइमी लेखेको, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ यस्तै तपाईँको पनि ओपन हुन्छ। अब माथि देख्न सक्नुहुनेछ, माथि देखा पर्छ तिनवटा डट, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ विभिन्न अप्सनहरू, तीमध्ये यहाँ देख्न सक्नुहुनेछ कन्टेन्ट एन्ड एक्टिभिटिज, त्यसको तल नोटिफिकेसन्स लेखेको छ, NOTIFICATIONS, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि तपाईँको पनि यस्तै देखा पर्छ। अब माथि यसरी स्क्रोल गर्ने। अब यहाँ देख्न सक्नुहुनेछ video updates, videos from accounts you follow, यसलाई यसरी अफ छ, यो यसरी अफ गरेर राख्नुभयो भने जस जसलाई तपाईँले फलो गर्नुभएछ त्यसले भिडियो अपलोड गर्दा तपाईँको टिकटक एकाउन्टमा त्यसको नोटिफिकेसन आउँदैन। यहाँ तल भिडियो सजेसन्स, जस जसलाई तपाईँले फलो गर्नुभएछ त्यसको भिडियो तपाईँको सजेसनमा, तपाईँको टिकटक सजेसनमा नआओस् भन्ने चाहनुहुन्छ भने यसलाई पनि अफ गरेर राख्ने। र यदि तपाईँ चाहनुहुन्छ कि त्यसको नोटिफिकेसन्स मेरो टिकटकमा आओस् भने यसलाई यसरी अन गरेर राख्ने र त्यसको भिडियोहरू पनि तपाईँको सजेसनमा आओस् यस्तो चाहनुहुन्छ भने यसलाई भिडियो सजेसन्स लेखेको छ, त्यसको दायाँ साइड अन अफ छ, यसलाई अन गरेर राख्ने। यसरी राखेपछि भिडियो अपडेट तपाईँको टिकटकमा आउँछ। यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु। ल त आजको लागि यति मात्र।